यो आस्थालाई अलिक बढी विश्वास गर्छु। आस्था भने केटी होइन नि फेरि।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
भोलि भेट्ने, घर घर जाने, अब रिहर्सल सिद्धियो भनेर हिँड्ने कुरा त राजाराम दाइले मलाई कहाँ आज म कहाँ गएर खाना खाउँ भन्नुभयो। अनि त्यहाँबाट होइन दाइ, कहाँ घरमा बनाइरहेको हुन्छ खाना, बँदेलको मासु छ उहाँ फ्रिजमा, चट्ट बँदेलको मासु निकाल्ने, भाउजूले फ्राई गर्छ, बियर छ, टक्क दाजुभाइ बस्ने, यो स्क्रिप्टमा पनि छलफल गर्ने, घरमा गएर पनि ल जाउँ भन्नुभयो नि दाइ म घर जान्छु, ना जाउँ जाउँ भनेर लानुभयो।
ये फंस गया सीएम।
नभन्दै फ्रिजमा बँदेलको मासु रहेछ, टक्क बोइल गरेर राखे, निकालेर भाउजूले चट्ट फ्राई गर्नुभयो। अनि बियर दुई तिन बोतल बियर निकाल्नुभयो, चट्ट बियर सियर खाँदै थियौँ, खाना पाक्यो। अनि खानासाना टक्क खाइसक्यौँ दुईजनाले, हात चुट्न नि भ्याएको छैन, एउटा हात यसरी जुठै छ यहाँ टेबलमा टेक्नु भयो राजाराम दाइले। अनि फोन उ गरेर त्यो के भन्छ त्यो टेबलमा राखेको अर्को त्यो के फोन भन्छ नि अहिले त
ल्यान्डलाइन।
ल्यान्डलाइनबाट ट्याक्क उठाएर, ए हरि के छ हालखबर, खाना खायो? हरिवंश दाइलाई भन्नु म सुनिरहेको त्यहीँ छु। के के भन्नुभयो हरि दाइले भने, ए अँ अनि आज कसलाई खाना खानिदेऊ त, आज त एउटा यसो बाहुनको बच्चा हेरेर खानिदिनु पर्ने हो, आज ग्रहण लाग्ने दिन, ग्रहण लाग्ने दिन रहेछ त्यो दिन, मलाई फगाई फगाई गरेर खाना खानिदियो। हरिवंश दाइले थाहा पाउनुभयो, इन्डस्ट्रीभरि जहाँ पनि यही कुरा गर्छ, जहाँ गयो नि ग्रहणमा खाना खान जानु हो भन्ने।
गजब बेइज्जती है।
तपाईँको त्यो यस्तो फन्नी इन्सिडेन्टहरूको जति भिडियो आएको छ नि अहिलेसम्म लिक भएको, त्यो थग लाइफको हेर्नुहुन्छ सर?
हेर्छु।
है, रमाइलो लाग्छ होला नि सर?
कसले हाल्छ के गर्छ थाहा छैन, कहाँबाट खोजेर कहिलेदेखिको हाल्छन् थाहा छैन।
एक ठाउँ पर्नु हो भनेपछि चनाखो भइरहनु पर्ने, कि कि जुत्ता चिनी हालिदिने, कि कसैको मन्जन सन्जन ल्याएर निचेर हालिदिने, कि कसैको के एउटाको झोलाको सामान अर्को झोला हालिदिने, कि ढुङ्गासँग ल्याएर झोला हालिदिने।
सोला सोला यता। स्टिल ग्लासमा तातो चिया हालेपछि त्यो आफैमा कति त्यो चिया भन्दा पनि तातो भइरहन्छ नि, त्यो ल्याएर सुतिरहेको बेला काना के अरे फ्रेस बनाएर उहाँले इजिली फेरि के अरे फ्रेस बनाएर।
मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरुणी बरुणीले अङ्कल भनेको असाध्यै मनपर्छ। किनभने अङ्कल दुई प्रकारका हुन्छन्, एउटा केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्तो तरुणी बरुणीले भन्ने अङ्कल। त्यसमा के छ भने फरक, स्पेलिङमा फरक छ। अब केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कललाई UNCLE uncle भन्छन्, अब वर्षा जस्ता तरुणी बरुणीले भन्ने अङ्कललाई चाहिँ ONCALL call uncle.
नमस्ते।
रातो मकै।
नमस्ते।
ठिक छ हालखबर?
एकदम ठिक छ।
खुसी हुनुहुन्छ?
गदगद।
दिनमा कतिपटक हाँस्नुहुन्छ?
दिनमा कतिपटक हाँस्छु भन्दाखेरि एउटा तपाईँ कार्यक्रम हेरेर हाँस्छु।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ के खानुहुन्छ, किन मोटाएको यति धेरै, कारण के हो?
म एकदम मोटाएको छु।
तपाईँ मोटो देखिनु पर्छ।
तपाईँ शिशुपालको अगाडि त म मोटो नै देखिन्छु।
अनि तपाईँ किन
मलाई चाहिँ मेरो घर परिवारले खानेवाला सधैँ राख्छन्, तपाईँलाई चाहिँ खानेवाला बाहिर निकाल्छन् रे भन्ने कता कता सुने है मैले एउटा।
तपाईँ के के खानुहुन्छ बिहानदेखि बेलुकासम्म?
मैले प्रत्येक नेपालीहरूले खानुपर्ने चिज खान्छु।
जस्तो एक दुई तिन तपाईँको खाना परिकार।
दाल, दाल भात तरकारी अचार, गोलभेडाको अचार, ढिँडो, लोकल कुखुराको मासु, खसीको मासु अलिअलि, प्रायः गरी भेजिटेरियन बढी खान्छु। दही दुध मोही खान्छु। मोही भन्दाखेरि यो मोही होइन नि, फेरि मोही खान्छु।
तपाईँले भ्रष्टाचार गर्नु भएको छैन?
म भ्रष्टाचार गरेर म सरकारी ओहदा नेता के अरे ऊ हो र मैले भ्रष्टाचार
होइन, कमिसन खानुभयो कि भनेर?
कहाँ केमा? म सरकारी ओहदा नेता के अरे ऊ हो र मैले भ्रष्टाचार
होइन, कमिसन खानुभयो कि भनेर?
कहाँ केमा? बरु खुब कुरो मिलाउनु न। तपाईँ त धेरै ठुल्ठुला नेताहरूसँग साँठगाँठ पनि छ, उद्योगपति व्यापारीहरूसँग साँठगाँठ पनि छ, कुरा मिलाउनु न।
रक्सी पनि पिउनुहुन्छ है खुब?
रक्सी पिउँथेँ मैले पहिले एकदमै रक्सी पिउँथेँ। अहिले 2002मा भने नेपालीमा भनौँ कि इङ्ग्लिसमा बुझ्नु?